निकाल्दै रहेछ है घरको। आमामा, वंशीलाको हाम्रो होटेल, हामी ओहोरदोहोर गर्दा खाजा खाने ठाउँ। ए यो हाम्रो टिकट काउन्टर। यो खोलाको मान्छेहरूलाई त बिचरा सबै लगिदिएछ, बिजोगै बनाएछ कि यो। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ म गाउँ आइसकेको छु मेरो खोटाङको घरमा। अनि मैले चाहिँ बाटोमा त्यस्तै भयो हैन, अप्ठ्यारो थियो, अनि त्यही भएर मैले भिडियो गरिनँ। अनि थोरै थोरै छ, म त्यसैलाई नै देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बेलटारको गर्मी, आमामा यस्तो गर्मी छ नि। म चाहिँ खोला झरिसकेँ, हाम्रो कोसी मान्छेहरूको हेर सबै बगाएर लगिदिएछ
फर्स्ट त गइसक्यो होइन?
बाटो त।
लु रोजन त्यहाँसम्म झारौँ न त नि, त्यहाँ केटाहरू पनि छ। दिदी आउनु।
कस्तो बिजोकै बनाएछ क्या। हुन्छ, मेरो ब्यागहरू चाहिँ भाइहरूले मलाई हेल्प गर्नु भएको छ पारीसम्म जानको लागि।
कहाँ लिएर आइज न बरु।
भाइ आउनु। ए बाटो यस्तो भएको रहेछ नि त नि, अनि यस्तोमा त हेर बिचरा। पहिला म यहाँ ओहोरदोहोर गर्दाखेरि म यहाँ खाजा खाएर जान्थेँ कि। आमामामामा, यहाँ हामी सबै खाजा खान्थ्यौँ क्या, यहाँ बस्थ्यौँ, हाम्रो ब्यागहरू यता राख्थ्यौँ होइन। बिचरा सबै लगिदिएछ हेर्नु त आमामा। अनि यो गुरुङको पसल भन्थ्यो है, यहाँ हामी खान्थ्यौँ, यहाँ कति मिठो बनाउनु हुन्थ्यो खानेकुरा, सबै लगिदिएछ वंशीला त।
तपाईँ नि अघि बेलटारबाट
अन्त यहाँको घरहरू त सबै लग्दैछ है।
घर लगिहाल्यो नि,
सामानहरू चाहिँ के के निकाल्नु भयो?
अलिअलि निकाल्नु भयो होला, अरू सबै लग्यो।
ल
यो पानी पसेको दिन त तपाईँ आउने भनेको शनिबार, शनिबार।
हजुर हजुर, आउने भनेको आइनँ नि म।
तर म नि यहीँ थिएँ त्यो दिन।
अनि सबै लगिदिएछ। तपाईँ आज जानुहुन्न?
म आज जान्न, अब एउटा गाडी जान्छ अहिले एकछिनबाट।
ए पानी पर्न खोज्दैछ, अब म चाहिँ जाँदैछु। भाइहरूले मेरो ब्याग बोकिदिँदै हुनुहुन्छ। यहाँ चाहिँ पहिला के हामी ओहोरदोहोर गर्दाखेरि कति धेरै खान्थ्यौँ नि त, के के खान्थ्यौँ जान्थ्यौँ योमा सबै, अहिले त केही छैन बिचरा। मलाई त कस्तो रुन मन लाग्यो। भाइ अप्ठ्यारो भयो है,
ठिक छ नि।
सबै बिजोगै बनाएछ कि यो वंशीला त। आमामा, यता कस्तो उयोहरू होटलहरू थियो है। आमामा, यो बिचमा रुख कहाँदेखि ल्याएको, बिजोगै बनाइदिएछ वंशीलावासीहरूलाई। अनि हाम्रो पुल चाहिँ यस्तो रहेछ कि छ्या, यता आमामा खोला कोसी, यो चाहिँ घर केही भएन रहेछ, अरूहरू चाहिँ सबै गएछ। सुँगुरहरू पनि बिजोग भएछ है, कत्रो कत्रो सुँगुरहरू सबै बगाएछ नि। यिनीहरू चाहिँ घरहरू केही भएन रहेछ कि, यति दुईटा चाहिँ। यहाँ त हामी एक एकजना जानु होला है।
सबै दिदी
अनि यो त भाँचेको छ अरे होइन,
सबै दिदी तार वायर मात्रै टुटेर।
मलाई त डर लाग्छ कि। यस्तो भएको छ है हाम्रो।
यहाँ माथि माथिसम्म पानी गएछ क्या अस्ति। अनि एक दिनमा दुई दिनमा पानी कति घटेछ त आमामा। यसरी त बिजोकै। राम राम, म चाहिँ धन्न कसरी आइपुगेँ नि। अब मलाई कस्तो डर लागिरहेछ। ओइ किन बजेको पुल? हेर यति माथि माथिसम्म आएछ क्या पानी। आम्मा, अनि दुई दिनमा यति धेरै घटेको पानी। राम राम राम, कसम। हेर न यहाँ माथि माथिसम्म पानीले हानेको के यो रुख यति माथि माथि। यताको पसलहरू खोइ आमामा सबै लगिदिएछ। यति माथि माथिसम्म पानी आएको है आमामा। यहाँ पनि कति ठुलो पसल थियो, होटल थियो, यो पनि छैन। यहाँ माथि माथिसम्म आमामा धानहरू हेर लडाएर केही छैन, बिजोकै बनाएछ क्या आमामा।
धानबारी खै त धानबारी छ होइन?
साथीहरू बिजोकै मान्छेहरूले कति खाइ नखाइ काम गरेको हुन्छ असारमा मरिमरि, तर भने पानीले यहाँको सबै बगाइदिएछ अनि बनाउँदै हुनुहुन्छ। आमामा कस्तो अघि छुइलादेखि मुनि के हामी आउँदाखेरि होइन पानी छिटाउँदै थियो के, म त कस्तो डर लागेर नि अब कसरी घर पुग्ने होला भनेर। आया बल्ल खोटाङ तरियो, अब चाहिँ केही आश छ घर पुग्छु भन्ने आयो। लास्टै गाह्रो भयो योचोटि मलाई आउँदाखेरि। आमामा यहाँ यता माथिसम्म पानी आएको के भाइ, अप्ठ्यारो भयो होला है।
होइन त्यसरी
अनि
गाडी त अब
भाइहरूलाई
खोलाले उडाएकै होला कि के
ला हो
हेर्नुपर्छ।
सबै यस्तो माथिसम्म गएछ पानी। यताको घरहरूको हालत यस्तो छ, गाडीहरू यहाँ माथि माथिसम्म पानी। ए यता चाहिँ हिलो निकाल्दै हुनुहुन्छ, सबै बिजोगै भएछ। यस्तो छ बाटो है आमामा, यो त भासिँदैछ हौ कसरी। मेरो ब्यागहरू यहाँ छ, गाडी ऊ त्यहाँ छ। अब यता भिडियो बनाउन जानु पर्यो एकछिन, भिडियो बनाउँदै यता पनि जानु पर्यो। पहिला हामी यहाँ टिकट काट्थ्यौँ क्या यहीँ, अहिले त यस्तो बनाइदिएछ क्या पानीले। आमामा यस्तो भासिरहेछ है बाटै। अघि चाहिँ के के सामानहरू झिक्न पाउनु भयो कि पाउनु भएन?
सामानहरू
थोरै थोरै निकाल्न पाइयो, बाँकी त घर त लगिहाल्यो। लगभग हामीले 25% चाहिँ छोडी पठायौँ।
ए
अनि
कति माथिसम्म आएको है पानी दाइ? अन्त
अहिले मिसिन लिएर 10-12हरू बनाउँदैछु, एरिया खुला छ है, मिसिन अहिले मगाएको हो, अब काम भइरहेछ।
हजुर,
यता पनि हेर्नुहोस्, यता यो माटै माटो छ, निकाल्दैछु मिसिनबाट।
अन्त यहाँ म एकछिन जान्छु ल। आमामा, वंशीलाको हाम्रो होटेल, हामी ओहोरदोहोर गर्दा खाजा खाने ठाउँ। माटो डोजरले निकाल्दै हुनुहुन्छ। बिजोग छ बिजोग, यो पानीले त बिजोगै बनाएछ क्या। छ्या आमामा। अब म यतापट्टितिर पनि जान्छु, सबैलाई देखाउँछु। छ्या पानीले यो पाल बिजोगै बनायो। कसम म काठमाडौँदेखि आउँदा चाहिँ धन्न म आइपुगेछु के बेल्टार भगवान्। हेर यहाँ यतातिर के केहरू थियो उनीहरूको सबै बगाइदिएछ। यो बाँसको बोट हेर्नु न, आमामा यति धेरै धेरै पनि पानी आएको क्या आमामा। ए यो हाम्रो टिकट काउन्टर, यहीँबाट हामी टिकट काटेर जान्थ्यौँ, तर पनि यस्तो बनाए, यस्तो हालत गरिदिएछ। यहाँ कति धेरै सामानहरू थियो, यहाँ टोइलेट बाथरुमहरू थियो। ओहो, यी टोइलेटको हालत यस्तो यस्तो छ, यस्तो यस्तो गरिदिएछ। आमामा, ऊ सुँगुरको खोरहरू आमामा बिजोकै बनाएछ हौ। यत्रो हेर आमामामा, यता त यस्तो बनाइदिएछ, यस्तो बनाइदिएछ है। पारी पनि पहिरो गएको छ, यस्तो कोसी यस्तो छ है आमामा। वेट डेन्जर, यहाँ माथिसम्म आमामामा हेर बिचरा बिजोगै बनाएछ नि यो खोलाको मान्छेहरूलाई त। इस, यहाँ यत्रो खाल्डो पारेछ, यहाँ कति धेरै सामानहरू थियो दाइ। अनि यताको तपाईँहरूको यो बेडहरू निकाल्न पाउनु भयो कि नै?
नै सबै कच्चा बेड, त्यसपछि सबै लत्ता पत्ता सब कच्चा कुच्चा।
ए अन्त कति बिजोग पानीले आमामा। यो पाल फेरि कस्तो शनिबारको दिन, त्यो पनि 12 गते है, बिजोगै बनायो के। पहिला भूकम्प पनि भयो त सालमा यस्तै शनिबारको दिन 12 गते नै गएको थियो नि त। अनि यस्तै कति धेरै घरहरू भत्काएर यस्तो बनाइदिएको थियो। अहिलेको साल पनि यो उमा शनिबारको दिन 12 गते बिजोगै बनाइदिएछ है। नि लै डोजरले यो चाहिँ माटोहरू खनेर यता ल्याइदिएको रे, बिजोगै बनाएछ। धेरै शनिबारको पानीले चाहिँ यहाँ यस्तो यस्तो गरेर बलुवै बलुवा छ। त्यो भएर यो डोजरले चाहिँ बलुवा फ्याल्दैछ। यहाँ त पहिला त बस पार्क थियो नि त, यो यहाँ गाडीहरू राख्थ्यो सबै, अहिले यस्तो भएको छ। अनि यो डोजरले माटो फालिरहेछ, सबै यताको बगायो। जस बिजोगै बनायो क्या बिचरा। पल्लो घरमा त्यत्रो माटो निकाल्यो डोजर, यो चाहिँ डोजरले सबै निकाल्दैछ, भत्केको पुरेकोहरू चिनहरू निकाल्दैछ डोजरले, भत्केकोहरू ए पुरेकोहरू सबै। एउटा केही निकाल्नु नपाएको रे, तर हुन त त्यो बलुवामा कोही कोही केही केही सामानहरू त छ जस्तो छ है। एक दुईवटा सामानहरू त्यहाँ निकालेर राख्नु भएको छ, बिजोगै भएको छ। यत्रो टाइम भइसक्यो, अब त जानु नि हौ, मलाई अल्छी लागिसक्यो। 2 घन्टा भइसक्यो म आएको, अल्छी लागेर म। हाम्रो चाहिँ गाडी यही हो, अब जाने गाडीमा।
ए ल बुढा सु।
अब जाने भनेको गाडी नै बिग्रियो रे, फेरि बनाउँदैछन्, कति बेला जानु। यो पानीले चाहिँ बिजोकै बनायो मान्छेहरूलाई। अब चाहिँ हामी खोलाबाट जाँदैछौँ घर। कुर्दा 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 अहिलेसम्म। साथी हो, गाडी ब्याक सरेर झन्डै गइयो। यहाँदेखि झरेको भए तल पुग्थेँ म के हुन्थ्यो होला है। बल्ल बल्ल आइपुगिरहेको छु। आया मुटुले ठाउँ छोड्यो क्या एकछिन त। आम्मामा भयो। कोसी रे यस्तो पाहामा यस्तो राम्रो दाल फलिरहेछ नि, यो के दाल हो, कस्तो राम्रो। यो सबै पाहामा दाल छ। आया मेरो मुटु दुखिरहेछ डराएर। आया बल्ल बल्ल हिँडेको, के भन्छ के हुन्छ हौ। गाडी के भयो के भयो हाम्रो गाडी। आया मलाई अब चाहिँ गाडी बन्यो, जाँदैछौँ। आज
गियर लाउनु त, गियर लाउनु त
कस्तो तुवालो लागिरहेछ त्यहाँ, त्यस्तो छ।
लाग्छ
यहाँ चाहिँ यस्तो घाम लागिरहेछ।
लाग्यो।
गाडी बनाउँदै हुनुहुन्छ यहाँ त, पाले केरा थोक्चे लाउँदै हुनुहुन्छ। चाहिँ गाडी बिग्रेर यहाँ बसिरहेछौँ, पर ट्र्याक्टर पनि फसिरहेछ यहीँ गाडी बिग्रेर। उता बिजोग भयो बिजोग भयो। भोक लागेर उस्तै फेरि कस्तो भएको छ मलाई।